के सबैको चाहना के थियो भने यो सुकुम्बासी समस्या यसलाई यति रह्यो मात्र हाम्रो राजनीति चल्छ भने त्यो त समाधानै भएन नि। अब के भयो भने कसले गर्दा यो समस्या क्रिएट गरेको? सुकुम्बासीले होइन, हुकुमबासीहरूले गरेको। कथित सुकुम्बासीको नाममा हुकुमबासीहरूले खेल खेले, राजनीति गरेका, दललाई समातेका, सबै दलका छन्। फेरि त्यो भित्रको एउटा चाहिँ नि अन्डरग्राउन्ड इकोनोमी चलिरहेको छ त्यहाँ चाहिँ नि घर बनाएको छ, भाडा लगाएको छ, सुकुम्बासीलाई पनि भाडा लगाएको छ। यहाँ कुरा के हो भने यो पूर्ण रूपमा लोकतान्त्रिक पद्धतिले मतदानबाट आएको सरकार हो, आन्दोलन क्रान्ति अथवा हतियार लिएर आएको होइन है। त्यस कारण यो चाहिँ नि नेपालको रियल क्रान्ति चाहिँ यो हो। अब हामीले खोजेको ब्यालेटले हो, बुलेटले होइन भने हो।
कतिपयले त हिटलर जन्मियो देश नेपालमा, जेलेन्स्की पनि आयो भन्छन् नि।
च्यालेन्ज के को त भन्ने छैन, अझै आउँछ भनेर हल्ला गरेको त्यो केही पनि भएन।
अनि प्रचण्डले एउटा सार्वजनिक भाषणमा भन्थे।
अब हिटलर भनेको कस्तो भने, हिटलर भनेको किन हिटलर त तपाईँले घृणा गर्नुहुन्छ भने जिनोसाइड हो के, यहुदी मारेको। हिटलर अरू के गरेको छ? युद्ध लडेकै हो, युद्ध भइरहेको। प्रथम विश्वयुद्धमा त हिटलर थिएन, दोस्रो विश्वयुद्धमा आएको। युद्ध त्योभन्दा अगाडि पनि भइरहेछ, अहिले पनि भइरहेछ, हिटलर छैन। तर के बुझ्नु पऱ्यो भने यो चाहिँ नि के को लागि गरिरहेछ भन्ने कुरा बुझ्नु पऱ्यो। यो कुनै शासक शासक जस्तो त हुनु पऱ्यो है। बोलेर मात्र नेपालमा चिनिन्छ, सोसियल मिडियामा चिच्याएर मात्र चिनिन्छ भन्ने एक बेलादेखिको त्यो आएको हुनाले अब अहिले उनीहरूलाई धेरै नै बोल्न नपाएको हुनाले सफोकेसन भइसक्यो र बोलेको गडबड हुन साथ त्यहाँभित्र पार्टीबाट झापा खाइसक्यो, सरकारबाट झापा खाइसक्यो। कतिलाई लाग्यो होला बेगारमा सांसद भयो भन्ने पनि लाग्यो होला। हिजो कत्रो चकाचक मान थियो, कत्रो आवाज थियो मेरो, अहिले चाहिँ नि आवाज भिन्न मै भएँ, मेरो आवाज पनि भीमले खोलिदियो हुन्थ्यो भने जस्तो गर्न लाग्यो। अब मलाई त के लागेको थियो भने सांसदहरूको पीडाको आवाज पनि मैले भन्नुपर्ने स्थिति आएको छ।
राजसभाका सांसदहरू पूर्व सचिवबाट यहाँ चाहिँ सामाजिक अभियन्ता अब राजनीतिक अभियन्ता भन्न नि सुहायो। अब यो चाहिँ रूपान्तरण चाहिँ यो वास्तविक हो कि यो हजुरले सार्वजनिक छवि निर्माणको लागि मात्रै गरिरहनु भएको छ, के छ?
अनि म जे हो त्यही हो, तपाईँहरूले हेर्ने दृष्टिकोण हो होइन, म जे हो त्यही हो, स्वतन्त्र नागरिक। अब जागिरमा छौन्जेल पनि म केही न केही अभिव्यक्तिहरू दिइरहने, मिडियामा आइरहने र सोसियल मिडिया मार्फतै गर्ने हो। त्यो सोसियल मिडिया आउनुभन्दा अगाडि पत्र पत्रिकामा लेख लेख्ने, कहिले एकाधचोटि टेलिभिजनमा पनि बोलाउँथेँ, रेकर्डेड टेलिभिजन यसो गरिरहेको छु। हो
भनेपछि यो सोसल मिडिया नआउँदै हजुर चाहिँ अब टेलिभिजनहरू पत्र पत्रिकाहरूमा यसरी नै आफ्ना आवाजहरू चाहिँ मुखरित गरिराख्नुहुन्थ्यो।
हुन्थ्यो। त्यतिखेरको अब अहिले जस्तो व्यापकता हुँदैन, त्यो टेलिभिजन र मिडिया उसको पत्रिकाको त्यति व्यापकता होइन जस्तो अहिले प्रभाव छ।
हजुर,
छिनछिनमा खोज्छ नि त होइन, छिनछिनमा खोज्छन्। एउटा लेख लेख्यो भने 10 दिन 15 दिन पर्खिनु पर्थ्यो छापिन होइन, किन लाइनमा उनीहरू आउँथ्यो। त्यस्तो कारणले अहिले त भएन, अब मिनेट मिनेटको कुरा भयो। आफै पनि 40-50वटा पोस्ट जान्छ मेरो अनुकूलता हेरेर। त्यसो मलाई त्यो इमेजमा चिनेको सोसियल मिडिया। र सोसियल मिडियामा म आएपछि के भयो भने यसको प्रभाव चाहिँ नि मान्छेले विभिन्न किसिमको यसको सामाजिक युज पनि भयो, मान्छेको आफ्नो दुःख कष्टहरू भन्न लाए, समाचार पनि आए, जो चाहिँ ठुला मिडियाले कभर नगर्ने कुरा गाउँका तर महत्त्वपूर्ण साना जस्तो लाग्ने तर तिनीहरूको निम्ति महत्त्वपूर्ण कुराहरू पनि कभरेज आयो। त्यसले गर्दा आवाज आयो, हो एकदम सही कुरा हो।
आवाजविहीनहरूको आवाज चाहिँ
त्यो कारणले गर्दा मान्छेले देशभरिकै 77 जिल्लाका मान्छेहरूको मलाई हेर्छन्। त्यो मात्र नै 175 देशमा नेपालीहरू छन्, तिनीहरूले पनि नेपालको बारेमा कुनै आधिकारिक कुनै एउटा एक ठाउँमा हेर्नु पऱ्यो कहाँ हेर्ने भन्ने हेर्न त धेरै हेर्छन् मिडिया, तपाईँहरूको मिडियाहरू विभिन्न ठाउँ तपाईँको अडियन्स छ, तर कति हरेक मिडिया हेरेर साध्य पनि हुँदैन। एउटा डाइजेस्ट जस्तो किसिमको मिडिया को भन्दाखेरि मलाई त्यो पनि मान्छन् र कुनै अप्ठ्यारो पर्दा के पर्दा सहयोग गरिदिनु होला मेरो मार्फत। मेरो अब जन्मदिन छ, मेरो बच्चाको जन्मदिन छ, मेरो बुवा आमाको जन्मदिन छ, अथवा तिथि छ, श्राद्ध छ, त्यो सबै कुराहरू हेरेर त्यो छ।
सरलाई चाहिँ जस्तो हजुर जति बेला सरकारी सेवामा हुनुहुन्थ्यो त्यसपछि रिटायर भएर चाहिँ अब अहिलेको यो फेजसम्म आइपुग्दाखेरि चाहिँ जुन हजुरलाई पब्लिकले चाहिँ फलानु भनेको यस्तो हो है भनेर जुन रूपमा हजुरले परिचय एउटा दिनुभएको छ नि, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ आफ्नो यो लामो यो कालखण्डलाई चाहिँ?
अब यो दुनियाँमा कसैलाई दुईवटा कुरा, एउटा चर्चाको लागि मात्रै हुन्छ, एउटा मान्छेले युजफुल व्यक्ति, उपयोगी व्यक्तिको रूपमा म आफूलाई चाहिँ नि समाजले चर्चा मलाई महत्त्वै छैन, मलाई पद होइन अथवा केही कुरा गरौँ, मेरो लागि केही गरौँ भन्ने छैन। म उपयोगी छु भने समाजलाई त्यो उपयोगी मानेको मलाई त्यसमा चाहिँ एक किसिमको खुसी लाग्छ कि।
अलिकति राजनीतिक कुरा गर्दाखेरि जो काङ्ग्रेस एमाले माओवादीको जुन निरन्तर चक्रिय सत्ता थियो, उहाँहरूको चाहिँ सत्तामा हालिमुहाली थियो, त्यो बेला पनि तपाईँले चाहिँ आफ्ना अभिव्यक्तिहरू आलोचना प्रशंसा दुवै गर्नुभयो र अहिले पनि जुन रासोपा सरकार प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा सरकार छ, यसमा पनि यहाँले चाहिँ अहिले चाहिँ विशेषतः आलोचनाभन्दा प्रशंसा मात्रै गरिरहेको हो कि भीम उपाध्यायले किन यसरी सरकारको पक्षमा खुलेर लागेको छ भन्ने खालको गुन्जाइसहरू चाहिँ आइरहेको छ, के भन्नुहुन्छ?
हो, त्यो एकदम अहिलेलाई सत्य छ र अहिले बल्ल 30-40 दिन भयो, त्यस कारण अहिले यो मूल्याङ्कन गर्ने बेला छैन। जुन जुन काम गरिरहेको छ त्यो राष्ट्रलाई दूरगामी प्रभाव पार्ने र एउटा यो देशलाई तीव्र गतिमा अब उत्साहना है त, अब हुन्छ हुँदैन हेरौँला होइन, चाहना चाहिँ नि तीव्र गतिमा विकसित देश बनाउने बाटोमा हिँडिरहेको हो। यसमा अब यथास्थितिवादी हिजोका 3-4 दशकदेखि हालिमाली गरेका यिनीहरूलाई चाहिँ नि अब राजनीतिक अस्तित्व नै समाप्त हुने भयो। उनीहरूको राजनीति गर्ने आधारहरू सहकारी जग्गा, सुकुम्बासी, गरिबी होइन, अनि भ्रष्टाचार, कमिसन तन्त्र, यो सबै चाहिँ नि अब सकिएपछि उनीहरूको जुन प्राणै होइन, अन्नदाना दाना पानी नै सबै सकिने भयो भनेर विभिन्न रूपमा विभिन्न आडम्बरमा उफ्रिरहेका छन्। तिनीहरूलाई जनताले चाहिँ नि अब यो बेलामा पत्ताएनन् र केही नयाँ पनि अब पुरानाहरूको त मैदानबाट खाली भयो, त्यो खाली मैदानमा चाहिँ नि छिरिहालौँ यही बेलामा भनेर त्यही एजेन्डा बोकेर, पुरानोकै एजेन्डा बोकेर पुरानोलाई त पत्ताउँदैन होइन, नयाँ भएपछि त्यो एजेन्डा अलिकति बिक्छ कि भन्ने जस्तो गरी लागेको देख्छु। त्यसले गर्दा अहिलेलाई मैले प्रशंसा भन्दा पनि जायज कुरालाई जायजै भन्न गइरहेको छु। यसले नेपाली जनताको हित छ र मलाई लाग्ला कुनै दिन कि यसो हित छैन भने पनि त्यो चाहिँ ढुक्क हुनुहोस्, म स्वतन्त्र नागरिक हो होइन, जनताकै पक्षमा बोल्छु, म कुनै नेता पार्टी अरूको पक्षमा बोल्दैन, जनता र देशको पक्षमा मात्रै बोलिरहन्छु।
जस्तै सरकारले ल्याएको शासकीय स्वरूप परिवर्तनका 100 दिने कार्ययोजनाभित्र अब विद्यार्थी सङ्गठन खारेजदेखि ट्रेड युनियनका कुराहरू, अब सुकुम्बासी बस्ती त अहिले गरिरहेछ होइन, यसमा चाहिँ अब हजुर आफू पूर्व प्रशासक भएको नाताले पनि अलि प्रक्रिया मिलेर नै सरकारले गरिरहेको छ कि अलि नियम कानुनहरू मिचेको छ कि के छ हजुरको एउटा प्रशासकको दृष्टिकोणबाट हेर्दाखेरि?
मलाई के लाग्छ भने यो अध्यादेशको बारेमा मान्छेले क्वेसन गरिरहेका छन्। अध्यादेश विगतमा पनि अब 72 सालदेखि यतातिर करिब करिब 50-55वटा अध्यादेश ल्याएर चलाएको, अध्यादेश कुनै नौलो कुरो भएन। एक दोस्रो कुरा तीव्र तरिका गतिमा गर्नको लागि अध्यादेश बाहेक विकल्प पनि छैन। हामीलाई थाहा छ हाम्रो चाहना प्रविधिको रफ्तारको तुलनामा हाम्रो प्रक्रियाहरू, हाम्रा लोकतान्त्रिक प्रक्रिया, संवैधानिक संसदीय प्रक्रियाहरू ज्यादै नै झुसिलकिरा गतिमा छ कि त्यसले चाहिँ नि हामी कहिले पनि पुग्दैन। कुनै पनि देशको तपाईँ विकासको गति हेर्नुभयो भने यो प्रक्रिया मात्र समातेर हेरेर कुनै पनि देश विकास भएको छैन। त्यस कारण चाहिँ नि जुन अध्यादेश मार्फत गरिरहेछ र यो जनताको म्यान्डेट पनि छ 2/3 दिएको हुनाले चाहे अध्यादेशबाट ल्याउनु चाहे संसदमा ल्याउनुहोस्, आउने यही नै हो। फेरि यसमा तपाईँको कान यताबाट समात्ने कि यताबाट समात्ने, त्यहाँ बहुमत छँदैछ होइन। अब एउटा के भने त्यहाँको प्रक्रिया छ है, फेरि त्यो प्रक्रिया छ, बहस छ, यताउता छ, त्यो अध्यादेश आइसकेपछि फेरि संसदमा पेस भइहाल्छ, त्यो संसदमा बहस गर्न फेरि पाइहालिन्छ, गरे भइहाल्छ। त्यो आलोचना राजनीतिक कुरा बाहेक त अब त प्राविधिक कुरा, कानुनी कुरामा त अरूको केही लाग्दै नलाग्ने भयो नि। त्यस कारण हामीलाई के लाग्छ भने जे कुरा हुने हो यही हो हुने हो, चाहे अध्यादेशबाट ल्याउनुहोस् चाहे प्रक्रियाबाट ल्याउनुहोस्, खालि समय बर्बाद हुने मात्रै हुन्छ प्रक्रिया। अर्को 100 दिनमा गर्छु अथवा 100 बुँदे गर्छु भनेको जुन आश्वासन छ जनताले त्यसलाई चाहिँ कमिटमेन्ट भयो, त्यसलाई पुरा गर्न त योभन्दा अर्को बाटो मैले देख्दा पनि देख्दिनँ। त्यस कारण अहिलेलाई हामीले ठिक छ भनौँ। रह्यो यसको रिजल्ट के होला, भोलि यसलाई प्रतिपक्षी दल अथवा अरूले चित्त बुझेको छैन भने उसले के भन्नु पर्यो भने यो आलोचना भइरहन्छ। आलोचना भइसकेपछि राजनीतिक कुराको असर पर्छ। चुनाव त यो अन्तिम चुनाव त होइन होला, त्यस कारण चुनाव फेरि अब स्थानीय चुनाव पनि आउँदैछ, प्रदेश चुनाव पनि आउँदैछ। त्यही बेलामा मान्छे आफ्नो आफ्नो अब पक्षमा बहस गरे भइहाल्यो नि, जनतालाई कन्भिन्स गरे भइहाल्यो नि कि देशलाई नोक्सान कहाँ भएको छ त? देशलाई रफ्तारमा अगाडि बढाउँछु भन्नेमा साधक भएछ कि यसले चाहिँ नि तपाईँहरूको हिजो प्रक्रिया यताउतामा चाहिँ नि ढिलासुस्ती गरेर त्यसरी हिँड्नुपर्छ, झुझुलकिरा गतिमा हिँड्नुपर्छ भन्नेमा एउटा पूर्वाग्रह लिएर हिँड्ने भन्ने कुराको क्वेसन चाहिँ फेरि जनताको चाहना के छ भने तीव्र गर है भन्ने छ।
हिजो दुई तिहाई सरकारको नेतृत्व गरेका जुन दलहरू थिए तिनले पनि अध्यादेश ल्याएका थिए।
अहिले सरकारले ल्याउँदाखेरि त्यो अध्यादेशको अहिले विरोध गरिरहेको छ। यहाँ चाहिँ अब विरोधको लागि विरोध मात्रै भइरहेको छ कि जस्तो अब बुझाइ पनि एक खालको छ। हजुरको चाहिँ के छ?
मेरो के भने सांसदहरूले आफ्नो हक चाहिँ नि कसै पनि नमिचोस् भन्नु कुरा जायज छ, तर यहाँ सांसदको कुरा होइन, यहाँ राजनीतिक दलहरूको कुरा उठिरहेको छ, उनीहरूको स्वार्थको कुरा उठिरहेको। त्यस कारण चाहिँ नि यसको उद्देश्य खराब छ कि प्रायः बाहिरबाट हेर्दा म पनि के भन्छु नि, संसदले गर्ने यो काम।
हजुर,
जस्तो अमेरिका जस्तो देशमा हेर्नुभयो भने सबै कानुनै बनाउने संसदले गर्छ, यहाँ त सरकारले विधेयक लिएर जाने हो, यहाँ यो मिल्दैन। इन्डियामा नेपालमा के छन्, सरकारले विधेयक लिएर पनि त्यहाँ चाहिँ नि त्यो संसदको कामै नहुने भयो। अमेरिका जस्तो देशमा हरेक दिन विधेयक बन्छ कि हरेक दिन एउटा सांसदले एउटा प्रस्तावक एउटा चाहिँ समर्थक लियो भने संसदको बिल पेस हुन्छ त्यहाँ, अनि त्यहाँ बहस हुन्छ, विभिन्न किसिमले हुन्छ। त्यो त नेपाल होइन, नेपाल त बिजनेसै सरकारले दिने हो, सरकारले लिएर जाने हो, विधेयक दिए पनि लिएर जाने हो, अध्यादेश लिएर जाने हो। अब विधेयक लिएर गएर बहुमत त्यहाँ छैन भने त विधेयक फेल भयो भने सरकार गिर्ने पनि हो फेरि। अहिले त गिर्ने कुरा रहेन। त्यसले गर्दा विपक्षीले भनेको पनि जायजै छ, तर सत्तापक्ष जसलाई चाहिँ दुई तिहाई जस्तो बहुमत दिएछ, काम गर्न दिएछ, कुनै बहानाबाजी नगर भनेर त्यो आरी गोप्टे भोट हालिदिएको हो, त्यसलाई चाहिँ रोक्छु भनेर भन्नु चाहिँ नि फेरि राजनीति नोक्सानै हुन्छ अरूलाई भन्ने हो मेरो।
सरकारको एक महिना पनि पुरा भइसकेको छ। सरकारले यो महिना यो आजको मितिसम्म जति काम गरेको छ, यहाँलाई सबैभन्दा मन परेको काम चाहिँ के छ?
यस्तो भयो, यो हामीले सुरुदेखि हिजोको कुडा कड्कड, अहिले खासै नयाँ काम गरिरहेको छैन नि, कुडा कड्कड सफा गरिरहेको छ कि हरेक कुडा कड्कड ठिक छ।
हजुर हजुर हजुर,
यो कुडा कड्कड सफा गर्ने कानुनी संवैधानिक उल्झन छ, कानुनी उल्झन त पुरा गर्यो, अब लगभग लगभग एउटा बाँकी छ, संवैधानिक पदाधिकारीको नियुक्तिको ठाउँमा अलिकति बाँकी छ,
त्यो त राष्ट्रपतिले अध्यादेशै रोकिदिनु भयो नि, फिर्ता पठाउनु भयो।
रोक्ने यस्तो छ त्यहाँ। यो के भने यस्तै किसिमको पहिला पहिला संवैधानिक परिषदको विधेयक अथवा अध्यादेश आउँदाखेरि रोक्नु भएको छ कि यही
केही इन्टेन्सन भएर हो कि राष्ट्रपति?
है अहिले मलाई लाग्दैन इन्टेन्सन हो, तर अब अन्ततोगत उहाँले मान्नुपर्छ यदि सरकारले अड्डी लियो भने होइन। तर एउटा कुरा के भने राष्ट्रपति भन्ने संरक्षक हो, संविधानको संरक्षक सबैले मान्यता गर्नु पऱ्यो, उहाँको गुनासो केही छ भने सम्बोधन गरे हुन्छ भन्ने मेरो हो। तर यहाँ के आएको भने
केपी ओली प्रधानमन्त्री हुँदाखेरि पनि उहाँले फर्काइदिनु भयो, सुशीला कार्की हुँदा पनि फर्काउनु भयो, बालेन्द्र शाह हुँदा पनि फर्काइदिनु भयो।
त्यस कारण चाहिँ एउटै दलिलमा हो भन्ने मैले बुझाएको छु, जहाँसम्म मलाई थाहा छ। अब किन फर्काएको भन्ने उहाँहरूले जान्नु, तर फर्काएको भने हिजो फर्काउने आज चाहिँ मान्ने भन्ने कुरा फेरि आफैलाई पनि समस्या पर्ने हुनाले एउटा स्थिर एउटा लजिक त हुनु पऱ्यो नि, त्यो लजिक छ।
राष्ट्रपतिले सरकारकोले पठाएको विधेयक चाहिँ प्रमाणीकरण नगरिकन, जारी नगरिकन फिर्ता पठाउँदै भोलि त राष्ट्रपति, अहिले त यो दुई तिहाईको सरकार छ झन्डै, अब फेरि अरू अरू प्रस्ताव पनि सरकारले अगाडि बढाउला। मैले भन्नु खोजेको महाभियोगहरू पनि लाउन सक्ला, त्यतातिर केही सङ्केत जान सक्छ,
होइन, त्यो सुकै जेसुकै होस् राजनीति दाउपेच होला नहोला त्यसले खासै तात्विक रूपमा फरक पर्ने कुरा भएन। कुरा के भने त्यो कुरा जायज हो कि ठिक हो कि होइन भन्ने प्रश्न हो कि कसले भनेको भनेपछि मान्नुपर्छ भन्ने कुरा दोस्रो कुरा हो। अहिले राष्ट्रपतिले म राष्ट्रपति भएर त्यो टसल आउँछ म राजीनामा दिएर छोडिदिन्छु। किन भन्दाखेरि जनताले प्रत्यक्ष नयाँ म्यान्डेट दिइसकेपछि होइन, यो भएर यदि सरकारले अड्डी नै गर्छ म गर्छु भने त्यसको राजनीतिक जस अब जस्तो सरकारले लिन्छ राष्ट्रपतिले लिनु परेन। तर के भने हिजो पनि यही कुरा गरेर रोकेको अरूले माने भने अहिलेको सरकारले रोक्नुको कारण चाहिँ नि अब राष्ट्रपतिलाई कन्भिन्स गर्न पऱ्यो भन्ने चाहिँ नि मेरो मान्यता छ। अब तर कन्भिन्स हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन। यदि कन्भिन्स भएन हुनु भएन र सरकारले होइन हामीले ठिक छ भन्यो भने राष्ट्रपतिले दुईवटा कुरा हुन्छ, या त आफै निकास दिनुपर्छ या चाहिँ फेस गर्नुपर्छ। त्यो नगरिकन त फेरि यहाँ द्वैत शासन चल्ने भयो। हामीले खोजेको लोकतन्त्र, राजाले त त्यही अधिकार प्रयोग गर्यो भने राजा फाल्ने देश हो नि त। यहाँ त राष्ट्रपतिले त्यो अधिकार प्रयोग गर्यो भनेर त्यत्रो बहुमत पाएकोले चाहिँ चुप लाएर भइहाल्यो नि त भन्ने कुरा भएर कि दुईटामा एकले अर्कालाई कन्भिन्स गर्यो भने कुरा सकियो, कन्भिन्स भएन भने टसल हुने भनेको दुई कुरा छ, एउटा चाहिँ त्यही हुन्छ।
बाँकी राख्दैन।
तर पनि के भने महाभियोग भने सजिलो चाहिँ छैन, हुँदैन।
जस्तो अर्को कुरो यो सुकुम्बासीको विषय अलिक पेचिलो बने जस्तो लाग्यो। सरकारको निकै आलोचना भइरहेको छ, मधेसतिरबाट पनि आलोचनाहरू भइरहेको छ, त्यस्तो देखिन थालेको छ सर। अब अहिले काठमाडौँमा जति पनि सुकुम्बासीहरूलाई अब व्यवस्थित गर्ने भनेर सरकारले गरिरहेको छ काम, यसलाई चाहिँ कसरी निहाल्नु भएको छ यहाँले? अब यसमा त अब आत्महत्या पनि गरे सुकुम्बासीले भन्यो, अब चाहिँ सार्वजनिक जग्गा मिचेर 7 तले घर समेत बनाएको भन्ने अवस्था पनि आयो, यसलाई कसरी लिनु भएको छ? यो साँच्चै यो
एकदमै जटिल नेपालको राजनीति गएको 3.5 दशकदेखि गरिबी, सुकुम्बासी, सरकारी जग्गा जमिन हडप्ने, आफ्नो कार्यकर्ता पठाउने, गुठीहरू विश्वविद्यालयको कब्जा गर्ने, दादागिरी देखाएर कोही एकचोटि 10 वर्ष जनयुद्ध भयो त्यहाँ कब्जा भयो छोडेनन्। यो तपाईँले हेर्दै जानु भने मान्छेलाई लगभग लगभग सबैलाई आपराधिक मनस्थितिमा पुऱ्याइदिएको भयो क्या। अब
यो काम गरेको काङ्ग्रेस एमाले माओवादीले।
हो, खास गरी एकदम कडा रूपमा हतियारै लिएर माओवादी हो, तर एमाले चाहिँ सत्ताको हतियार लिएर गरेको। त्यसमा काम सबै दल मिलेका छन्। तपाईँ जिल्ला स्तरमा तपाईँले हेर्नु हो भने अब सित्तीमा पाइन्छ भने पनि मिल्ने भयो नि त। लुट्न सित्तीमा पाइन्छ भने लुट्न पनि जाने भयो, जग्गा हडप्नुपर्छ त। गुठीको जग्गा हडप, त्यो विश्वविद्यालयको जग्गा हडेर बसेको बसेको छ, 20 वर्ष 30 वर्ष बसेको छ। अनि तपाईँले 6-7 तल्ले घर बनाएर भाडा खाए, उ त्यो घर तपाईँलाई लाग्छ अहिले अग्लो घर किन भत्कायो होला तपाईँलाई लाग्छ नि, त्यसले त 3 गुणा बढी त फाइदा कमाइसक्यो, के भत्काउने बेला हो त्यो? त्यो भत्काएमा त दया गर्नु पर्दैन, किन भन्दा तपाईँ 3 गुणा बढी कमाइसक्नुभयो त्यसबाट बनाएर।
तर जो त्यो 7 तले अनामनगरको 7 तले घर जुन त्यो भन्नुभएको छ यहाँले, अरू पनि होला नि, तर त्यो घरको घरधनीले त मैले त यो अदालतबाट चाहिँ आदेश लिएरै अनि कागज सबै प्रक्रिया पुरा गरेरै बनाएको हो भनेर भनिरहेको छ।
अरू पनि छन्, अरू पनि छन्,
तैपनि विवाद
धेरै धेरै प्रक्रियाहरू पुरा गरेको, अरूहरूले पनि पुरा गरेका छन्, भत्केका छन्। कारण के भने तपाईँ हिजोको शासनमा पाएर पुरै कब्जा छ कि राज्य कब्जा छ? तपाईँले बुझ्नु भएन, राज्य कब्जा छ त। त्यो महानगर मिलेछ, मालपोत मिलेछ, नापी मिलेछ। अब तपाईँले कता के अर्को जोड्नुभयो, यो सबै चाहिँ नि कुनै न कुनै शक्ति केन्द्रबाट निर्देशित छ। पावरमा बसेका मान्छेहरूले जे पनि गरेको कारणले आज देश यस्तो भएको हो।
यो सुकुम्बासी समस्या समाधानको लागि सरकारले चालेको कदममा यो सरकारको विरुद्धमा होइन, अब यो आलोचना अलिकति मिडिया ट्रायल पनि भएको हो कि के हो, यसमा हजुरले केही बुझ्नु भएको छ?
यस्तो चाहिँ भइरहन्छ, सबैले आफ्नो काम, तपाईँ मिडियावालाले मिडिया काम गर्नुहुन्छ, सरकारले सरकार कामको छ, प्रतिपक्ष प्रतिपक्ष, रमिताहरूले रमिता हेरेर आएको छ। केही कुरा यो भइरहन्छ, यसमा चिन्ता गर्नु परेन। कुरा के हो भने यो पूर्ण रूपमा लोकतान्त्रिक पद्धतिले मतदानबाट आएको सरकार हो, आन्दोलन क्रान्ति अथवा हतियार लिएर आएको होइन है। त्यस कारण यो चाहिँ नि नेपालको रियल क्रान्ति चाहिँ यो हो। अब हामीले खोजेको ब्यालेटले हो, बुलेटले होइन भने हो।
कतिपयले त हिटलर जन्मियो देश नेपालमा, जेलेन्स्की पनि आयो भन्छन् नि,
च्यालेन्ज के को त भन्ने छैन, अझै आउँछ भनेर हल्ला गरेको त्यो केही पनि भएन।
अनि प्रचण्डले एउटा सार्वजनिक भाषणमा भन्थे।
अब हिटलर भनेको कस्तो भने, हिटलर भनेको किन हिटलर त तपाईँले घृणा गर्नुहुन्छ भने जिनोसाइड हो के, यहुदी मारेको हिटलर अरू के गरेको छ? युद्ध लडेकै हो, युद्ध भइरहेको, प्रथम विश्वयुद्धमा त हिटलर थिएन, दोस्रो विश्वयुद्धमा आएको, युद्ध त्योभन्दा अगाडि पनि भइरहेछ, अहिले पनि भइरहेछ, हिटलर छैन। तर के बुझ्नु पऱ्यो भने यो चाहिँ नि के को लागि गरिरहेछ भन्ने कुरा बुझ्नु पऱ्यो। यो कुनै शासक शासक जस्तो त हुनु पऱ्यो है, दुई तिहाई दिएको खेल्नलाई दिएको नभए त त्यसलाई संयुक्त सरकार बनिहाल्थ्यो नि। एउटा कुरा ख्याल गर्नु होला, अरू दललाई दुई तिहाई दिएका भए पनि यिनीहरूले यो गर्नेवाला थिएन कि जुन काम भइरहेको छ नि अहिले, यो न भूतो न भविष्य थियो, पुरानोले सिर्जना गरेको त्यसैको आधारमा टेकेर राजनीति गरिरहेको हुनाले आफ्नो धरातललाई मास्दैन कसैले, आफ्नो राजनीति सक्ने गरी। त्यस कारण यो जनताले बुझेरै गरिदियो यो। अब रहेको कुरा कोही तपाईँले भन्नु सुकुम्बासी पऱ्यो होला, तर सुकुम्बासीलाई हुकुमबासी 90-95%, 90-95% हुकुमबासीको कब्जाबाट मुक्त गर्न साथ सुकुम्बासीले त कायदाको सुविधा पाउँछ क्या, त्यही सुविधा 95-90% हटाइने साथ त्यो सुकुम्बासीले पाउने सुविधा। कारण सुकुम्बासी रियल सुकुम्बासी त्यो चिन्ता गर्नै पर्दैन, उसले पाउँछ पाउँछ।
भीम सर, जस्तो यही सुकुम्बासीको प्रसङ्गमा डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि पनि उहाँले पनि केही कदमहरू चाल्नु भएको थियो, तर उहाँ असफल हुनुभयो। तर उहाँको पालोमा बनेको त्यो जुन सुकुम्बासीलाई राख्न बनाएको जुन इचङ्गो नारायणको त्यो छ नि, त्यसमा त्यो बेला किन बस्न मानेनन्?
इचुङ्गु नारायणको भवनहरू,
अब अहिले त अब त्यहाँ जानै पर्ने अवस्था पनि आयो।
यो राजनीति भयो, राजनीति अस्थिर थियो नि त, पक्ष विपक्ष पनि थिए। के भयो भने सल्लाह भयो, सल्लाह प्रधानमन्त्री हो, अब उहाँले भनेको कुरा त नमान्ने कुरो त केही पनि भएन, त्यो पार्टीको नेता पनि थिए माने।
हजुर।
तर के भने परिस्थिति के भने प्रतिपक्ष अरूहरूले त खेल खेल्दै थिए, अब ठेक्का लगाए गरे, पैसा ठेकेदार पनि कमाउने कमाए, पैसा बजेट पनि गयो। बनिसकेपछि के भने नेताहरूले कहाँ भड्कायो भने यता सुकुम्बासीलाई पनि भड्काए, उता स्थानीयलाई पनि भड्काए, हामीले यिनीहरूलाई यहाँ ल्याउनु दिएन, अपराध बढ्छ, फोहोर बढ्छ, के बढ्छ भने स्थानीय पनि भड्काउँदै बहाना मिल्यो। जब कि जसलाई चाहिँ के सबैको चाहना के थियो भने यो सुकुम्बासी समस्या यसलाई एजी रह्यो मात्र हाम्रो राजनीति चल्छ भने त्यो त समाधानै भएन नि। अब के भयो भने कसले गर्दा यो समस्या क्रिएट गरेको? सुकुम्बासीले होइन, हुकुमबासीहरूले गरेको। कथित सुकुम्बासीको नाममा हुकुमबासीहरूले खेल खेले, राजनीति गरेका, दललाई समातेका सबै दलका छन्। फेरि त्यो भित्रको एउटा चाहिँ नि अन्डरग्राउन्ड इकोनोमी चलिरहेको छ त्यहाँ चाहिँ नि घर बनाएको छ, भाडा लगाएको छ, सुकुम्बासीलाई पनि भाडा लगाएको छ। यहाँ कुनै पनि मान्छे, त्यो मान्छेहरू हिँड्ने काठमाडौँमा आएर जागिर गरेको हो कि।
हामीले केसम्म देख्यौँ भने थानकोट बस्ने कुनै एउटा चाहिँ मान्छेले काठमाडौँको सरकारी जग्गामा सुकुम्बासी जुन सरकारी जग्गा हडपेर भाडा लाएर अनि त्यसपछि मन्थली चाहिँ त्यो भाडा उठाउन आउने गरेर त्यसो गरेर पनि धेरै मान्छेले गरेको देखियो।
सुकुम्बासीले कसरी बिचरा घर बनाउँछ? त्यो अर्काले बनाएको भाडा सुकुम्बासीले तिरेको हो कि होइन? यहाँ काठमाडौँमा किन मान्छे आउँछ? सुकुम्बासी हो भने आफ्नै जिल्लामा सुकुम्बासी होला नि त। यहाँ किन आउँछ भने यहाँ रोजगारीको लागि आएको कि मजदुरीको लागि आएको। मजदुरी आयो भने बस्न खाने ठाउँ त चाहियो नि, बस्ने ठाउँ खोजेको, बस्ने ठाउँ चाहिँ हुकुमवासीहरूले कथित सुकुम्बासीको नाममा फलाएको बगर सार्वजनिक जमिन कब्जा गरेर टहरो बनाउँदै हिँडे।
पुरानो दलहरूले त विरोध गरे गरे, तर नयाँ भनिएको अलिकति चाहिँ अब यो अग्रगमनतिर लागेको पार्टी भनौँ न, जसलाई चाहिँ अब श्रम संस्कृति पनि भनिन्छ, त्यो दलको अध्यक्षले चाहिँ निरन्तर रूपमा चाहिँ यसको चाहिँ विरोध गरिरहेको छन्। एक किसिमले भन्दाखेरि यही यस्तै यस्तै विषयमा सरको र उहाँको पनि टसल परिरहेको जस्तो देखिन्छ भने पनि सामाजिक सञ्जालमा के भएको हो वास्तवमा?
यस्तो छ, नयाँ भनेको कुनै एजेन्डा भिजनै छैन नि। जो भिजन भएको त अहिले सरकारमा छन्, त्यो भिजन छैन नि त। भिजन नभएपछि के हुने भने हिजोको फर्मुला, हिजोको दलहरू त सबै सकिने
भनेपछि श्रम संस्कृति र हर्क साम्पाङको भिजन छैन
होइन। अब तपाईँले भिजन त के हो त? त्यसो भए तपाईँलाई एउटा कुरा के हेर्नु भने देश बनाउने भन्ने कुराको सार्वजनिक सम्पत्ति कब्जा गरेको हटाएकोमा स्वागत गर्ने होइन भिजन भएको भए। तपाईँले सुकुम्बासीलाई जग्गा दिनको लागि, घर दिनको लागि त अनेक अनेक लाखौँ बिघा जमिन छ। तपाईँलाई घर चाहिएको हो, तपाईँलाई जग्गा चाहिएको हो त चाराना होइन नि। काठमाडौँ किन आयो? कुनै सहरमा मान्छे किन माइग्रेट भएर आउँछ भने रोजगारीको लागि आउँछ। अनि सबै जब 2.75 करोड मान्छे सहरमा आए पनि सबैलाई घर दिन सक्नुहुन्छ, सबै जग्गा तपाईँले दिन सकिन्छ। कहाँ दिन सकिन्छ भने तपाईँ जहाँ हो त्यही नै। जुम्लाको मान्छेलाई जुम्लामा सुकुम्बासी, ताप्लेजुङको मान्छेले ताप्लेजुङको, सुनसरी धरानको मान्छेलाई त्यहाँ दिने हो। त्यो त दिइआइरहेको छ, त्यो त कब्जा गरेर बसेका छन्। कुनै पनि सार्वजनिक जग्गाहरू योहरू त हुकुमवासीले हरेक जिल्लामा कब्जा गरेर बसेर बसेको छ। उसको 10 ठाउँमा बुझे होइन, त्यो त अब के हो है, बुझ पो होइन।
हो, त्यो कुरा उहाँले बुझ्नु भएन कि बुझेर बुझ पचा हो कि?
यहाँ सबैलाई लुट्न पाइन्छ, खान पाइन्छ, बलात्कार गर्न पाइन्छ, चोर्न पाइन्छ भनेर हल्ला गऱ्यो भने त चोर्न त सबैलाई फोकटमा त तपाईँले पनि खोज्नुहुन्छ, मैले पनि खोज्छु। देख्नु भएन यहाँ त्यो यता आन्दोलन त के भन्दा भाटभटेनी नि चोर्न हिँड्यो नि त, लुट्न हिँडेन। त्यो लुटेर त होइन नि, चोर्न पाइन्छ, कसले के गर्छ भन्यो भने यहाँ सब चोर्न हिँड्ने भयो।
हर्क साम्पाङको धरानको कुरा गर्ने हो भने त उहाँले त्यो मेयर भएर आइसकेपछि सुरुमै त्यो सुकुम्बासी बस्तीहरू चाहिँ खाली गर्नु भनेर चाहिँ सुरुमा भनेको त्यो स्टाटसै र अनि अहिले चाहिँ यो बालेन सरकारले गरेको कामको चाहिँ विरोध गरेको त्यो भाइरलै भइरहेको छ। उहाँले को चाहिँ दुईवटा रूप जस्तो देखिरहेको छ क्या।
त्यसैले त मैले भिजन छैन भने नि। हेर्नुहोस्, हामी के भन्छौँ, हर्क साम्पाङले धरानमा गरेको पनि ठिक गरेको, त्यो ठिक गरेर हामी स्वागतै गरेको। अहिले त बालेनजीहरूले गर्नुपर्ने काम ठिक गरेको हो। यो कुरा त ठिकलाई ठिक त भन्नेको त नयाँ विचार हो। नयाँ विचार पनि पुरानो हेर्नु, पुरानो के हो भने भ्याकुम भयो के, फिल इन the gaps. हिजोको दलहरू कोलाप्स गरे, नेता कोलाप्स, अब तिनीहरूको पुनर्जागरण हुँदैन। दलको होला क्या कार्यकर्ता नयाँ होला 5-10 वर्षमा, 1-2 वर्ष चुनावमा, त्यही ऊ बुढाको त रिटायर भएको हुनाले त्यो ठाउँ त कसैले लिनु पऱ्यो नि, त्यही एजेन्डा पक्र्नु पऱ्यो नि। त्यो एजेन्डा पक्रेको, त्यो एजेन्डा पक्रेर माथि जाँदैन फेरि।
जस्तै हर्क साम्पाङले चाहिँ जस्तै अब उहाँको अभिव्यक्तिहरू अनुसार चाहिँ अब उहाँको एकजना अहिले उपसभामुख हुनुहुन्छ, उहाँलाई कुनै एउटा मान्यले चाहिँ बहिनी भन्दाखेरि उहाँलाई धेरै ठुलो रिस उठेछ, सोसियल मिडियामा व्यक्त गरिरहनु भएको थियो त्यो कुरा। अनि अहिले चाहिँ फेरि अब सम्माननीय राष्ट्रपति सम्माननीय प्रधानमन्त्रीलाई चाहिँ तँ त र म जस्तो यार भनेर यो किसिमको चाहिँ उहाँको त्यो देखिएको छ क्या। यसले के देखाउँछ सर? अब यो उहाँ त माननीय हो नि।
यो माननीय तपाईँले पगरी हालेर कसैले माननीयको बोझ थाम्न सक्छ? माननीय हुन त भित्रबाट माननीय हुनुपर्छ के, संस्कारले माननीय हुनुपर्छ, संस्कृतिले माननीय हुन्छ, एजेन्डाले माननीय हुन्छ। आफ्नो ब्रेक फेल भएको गाडी चलाउँदै हिँडेका छन् कि तपाईँले ब्रेक फेल गाडी त गाडी हो भने तपाईँलाई थाहा छैन नि, ड्राइभरले ब्रेक फेल भइरहेको छ, तपाईँलाई त बाहिर हिँड्नेलाई त के लाग्छ नि गाडी ठिकै चलिरहेको छ, ब्रेक फेल छ त्यो डडाम डडा। अब ब्रेक मात्र होइन, दिशा पनि नभएपछि स्टेरिङको काम के हो? त्यसले त डिरेक्सन चेन्ज गर्ने हो, दिशा पनि फेल छ, ब्रेक पनि फेल भएको त हो नै, तर स्टेरिङ पनि फेल छ कि, त्यस कारण दिशा पनि क्लियर छैन, त्यसलाई मैले भिजेको छैन भने ब्रेक फेल चाहिँ आफूमाथि नियन्त्रणै छैन। अब त्यस्तोको कुरा चर्चा गरेर तपाईँहरू हिँड्नु भएको छ, हामी हिँडेको छौँ, चर्चा गर्ने लायकै होइन क्या।
उहाँकै विषयमा अर्को एउटा जोड्छु अनि त्यसपछि उहाँको विषय टुङ्ग्याउँ। जस्तै यो श्रमदानको विषयमा उहाँले चाहिँ अब देश विदेशबाट चाहिँ अब पैसाहरू सङ्कलन गर्ने, हामीले श्रमदान गर्छौँ भन्ने, यसो गर्छौँ भन्ने, उसो गर्छौँ भनेर करोडौँ रुपियाँ चाहिँ अब जम्मा गरेको भनेर चाहिँ आइरहेको छ, तर उहाँ आफैले चाहिँ अब यो विषयमा अब विवरणहरू पनि देखाउनु भएको छैन। अब पारदर्शिता कति हो, उहाँ अरूमाथि प्रश्न उठाउनुहुन्छ तर आफ्नो विषयमा चाहिँ उहाँ अलि मौनै रहनु भएको चाहिँ देखिन्छ। यो के भइरहेको छ?
यो
उहाँलाई त पछिल्लो समय श्रम संस्कृति पार्टीलाई त क्युआर पार्टी समेत भनेर मान्छेहरूले आलोचना गरिरहेका छन्,
एकदम एकदम जायज प्रश्न उठाउनु भयो। यो सम्बन्धमा उहाँले अहिलेसम्म जवाब दिएको छैन, सोध्नेलाई गाली गर्नुहुन्छ होइन।
गाली गर्नुहुन्छ
त्यस कारण अब सरकारले छानबिन गर्नुपर्छ। सरकारले छानबिन भए चन्दा ऐन अन्तर्गत कारवाही हुनसक्छ, पुरै दिनुपर्ने हुन्छ। अर्को कुरा, यो कहीँ श्रम गरेका छैनन्। श्रम त पैसा दिनुभयो भने लेबरले गरिहाल्छ। तपाईँलाई चन्दाकोमा अकुत चन्दा छ, तपाईँले मस्ती गर्नु, दारू खाने, घुम्ने जाने, ढुङ्गा फोड्दैमा त्यो श्रम गएको पिक्चरमा देखेर होइन, त्यो भित्र हो के हो त कुरा
भनेपछि उहाँ आफू चाहिँ पारदर्शी चाहिँ हुनु नपर्ने, अरूमाथि चाहिँ उहाँले प्रश्न चाहिँ
होइन। केही होइन, त्यो अब उहाँको स्वभाव संस्कार हो, हामी धेरै नजाउँ। जस के भने त्यो पगडी थाम्न, मेरैकै पगडी थाम्न त गाह्रो भयो होइन। तपाईँले अब यो पगडी थाम्न सक्ने मान्छे नभएको कारणले उनीहरूले जसले भोट हालेछ तिनीहरूले जानु बुझ्नु विचार गर्ला नि समय आएपछि। अब किनभने औचित्यविहीन भएर जान्छ होइन। जनताले 2/3 दिइसकेपछि 2-3टा सिट जित्ने मान्छेले फुरफुर फुरफुर गरेर त्यो यो सरकार छौन्जेल जति उफ्रे पनि काम छैन।
उहाँले त के भनिराख्नु भएको छ भने अब पूर्वमा कोशी प्रदेशमा अब आउने स्थानीय र प्रदेश सरकारमा चाहिँ अब 2/3 लिएर आएर अब मुख्यमन्त्री चलाएर हामी देखाउँछौँ कस्तो हुन्छ सरकार भन्ने भनेर त्यो किसिमको एउटा चाहिँ शक्ति पनि देखाइरहनु भएको छ।
त्यो राम्रै छ, त्यो केही भएन। अब तपाईँलाई के लाग्छ भने जुन स्वभाव छ नि, हामी होइन म हो, कोही पनि टिक्नेवाला छैन।
हजुर, मैले जे भन्यो त्यही हुनुपर्छ भन्नु।
त्यो कोही पनि टिक्नेवाला छैन। भोट हालेर जालान्, त्यही अहिले 7वटा सांसद पनि मलाई लाग्छ तपाईँ हेर्दै जानु होला, एक वर्ष यस्तै किचकिच भयो भने त्यो पार्टी फुट्छ। तपाईँ के सुदन किराँती जाने भने त लगभग रोक्यो, तपाईँ उसको पछि सुदन किराँती जान्छ कि सुदन किराँतीको पछि ऊ लाग्ने हो?
वरीयतामा कुरो मिलेन अरे सुदन किराँतीसँग।
वरीयता पनि होइन, भोलि स्वभावले पनि मिल्दैन। वरीयता त अहिले एकीकरणको हो। जस्तो सुदन किराँती माओवादी छोडेर नेकपा, नेकपा छोडेर प्रगति प्रलोपा होइन, त्यो छोडेर अहिले इन्डिपेन्डेन्ट, अब उता जान्छु भनेर नगएर अब अर्को एउटा के अभियान भन्ने खोल्छु भनेर लागेको छ। कारण के भन्दा तपाईँ त्यो चरित्रको नेताको पछि कोही पनि लाग्दैन, त्यो झोले बाहेक। तपाईँ कल्पनै नगर्नुहोस् कि त्यो दल ठुलो हुन्छ भन्ने। भोट आउन सक्छ होइन, त्यस्तै त्यस्तै मान्छेहरू आउन पनि सक्छन्, तर त्यो दलले चाहिँ नि ठुलो लान सक्ने त्यो चरित्र, त्यसको दृष्टिकोण, त्यसको नेतृत्व, नेतृत्वको क्वालिटी होइन, त्यो तपाईँ छँदै छैन। अब सुदन गयो, गोपाल किराँती, अरू कोही गयो भने त ऊ त उसले लिड गर्ने हो कि त्यो दल, उसको लिडरसिपमा उसले जे जे भने त ताली पिटेर बस्नेवाला कोही छैन। अहिले त बाहिर भएको हुनाले चासो भएन, दलभित्र जाने बेला तपाईँलाई थाहा हुन्छ के हुन्छ भन्ने कुरा। दलका नेतासित टक्कर भयो प्रचण्डसित, झलनाथ माधव नेपालसित बस्दा त ठिकै नसक्ने हो त्यो अर्को केही न केहीको मान्छेको पछि लाग्छ। र तपाईँले मुख्यमन्त्री बन्नुभएछ भने पनि भोलि सुदन किराँतीलाई मुख्यमन्त्री बनाउँछु भन्दा त्यही भए पनि 2 दिनमा निकालिदिन्छ त्यसलाई। यो कुराहरू के भने मलाई के लाग्छ, कुनै पनि होप नभएको के भने मान्छेहरू मिडिया छ, करा छ, हो हा गरेर छ, जातीयता पनि छ, साम्प्रदायिकता पनि छ त्यहाँ होइन। अनि यहाँ विदेशमा बस्ने नेपालीहरू छन्। अब त्यो एउटा साँच्चै भन्नु भने जनजातिमा धेरै सोझा हो कि लिम्बू राईहरूलाई सबैलाई चाहिँ नि बुद्धि भुटेको छ हो। फेरि यति दिलदार छन् मान्छे होइन, मैले धेरै साथी छ कि धेरै असल छन्, तर बुद्धि चाहिँ नि भुट्थ्यो, सधैँ हुँदैन त्यो बुद्धि, एक दिन उजागर भइहाल्छ। हामीलाई तपाईँ चिन्ता पनि छैन, थ्रेट छैन कि मिडिया कभरेज भए तपाईँलाई लाग्यो केही पनि होइन। फेरि कोशी प्रदेशमा सरकार, कोशी प्रदेश कतिवटा सरकार बन्यो, केही हामीलाई केही फरक पर्यो? कोशीमा 100% ल्याएन हामीलाई के फरक पर्छ, देशलाई के फरक पर्छ भने राज्यले केन्द्रले तपाईँले बजेट दिएन भने तपाईँको सुको तपाईँ काम गर्न सक्नुहुन्न। सरकार सक्छ सङ्घीय सरकारसित, सङ्घीय सरकार यही रहने पनि 5 वर्ष। प्रधानमन्त्री फेर्ने के भने त्यो आन्तरिक पार्टीको कुरा हो, त्यसरी त हाम्रो टोल टाउको दुखाइ छ।
उहाँले त राजीनामै मागिसक्नु भयो नि प्रधानमन्त्रीको।
अनि त्यो राजीनामा उसलाई दिने हो र प्रधानमन्त्री कुरा नि
जेनजी आन्दोलनकै बेला र त्यसपछि उत्पन्न परिस्थितिको बिचमा त मलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर धरानदेखि काठमाडौँ नै आउनुभयो के अरे।
होइन। अब तपाईँले मलाई होइन, मलाई राजै बनाउनु पर्छ, एलम्बर राजा बनाए मैले एलम्बरको सन्तान म यो, मलाई राजतन्त्र चाहिने, मलाई बनाउनु पर्छ, शिरपेच लाएर हिँडिरहेको थिएँ।
अनेक अनेक छ नि उहाँका त।
यो यस्तो त कस्तो भने तपाईँले कुन मान्छेको तर्क चर्चा गरिरहनु भएको छ, मलाई यही अचम्म लाग्छ है।
यो कुरालाई यहीँ रोकेर अब हामी फेरि यो अलिकति अर्को विषयतिर जाउँ गुरु। यो अहिलेका मन्त्रीहरू छन् नि, जुन मन्त्री क्याबिनेटका, अहिले यो उद्घाटन सामाजिक कार्यक्रमहरूमा भनौँ न सार्वजनिक कार्यक्रमहरूमा उहाँहरू जाँदैनन्। पहिलाका मन्त्रीहरूलाई त भ्याइ नभ्याइ हुन्थ्यो, यो यस्तो पनि हुँदो रहेछ है।
अब अहिले काम गर्ने, गफ नगर्ने, जति बाचा गरेछ त्यो पुरा गर्ने, अनि त्यो बाचा पुरा भएपछि नयाँ बाचा पुरा गर्ने, त्यो पार्टीको आन्तरिक नीति भयो, यही नै भयो।
नीति नै यसले केही सन्देश दिन सक्छ हामी जस्तो अरू दललाई भन्न खोजे।
सन्देश के भने अरू दल होइन, अरू दल त्यही हो त्यो। किन हामीले आजसम्मको दल भनेको राजनीति भनेको के हो भने दिमागमा जुन हालियो नि त्यसबाट तपाईँ एकदम ठ्याक्कै उल्ट्यो कि अहिले मान्छेलाई कतिलाई रमाइलो पनि भएको छैन कि होइन।
हजुर।
एक दुईजना जोकर देखाएर तपाईँले त्यसैलाई फोकस गर्दै हिँड्नुहुन्छ कि। कारण के भन्दाखेरि त्यो उनीहरू गइदिएको भए त उतै जान्थ्यो नि तपाईँको मिडिया पनि क्यामेरा लिँदै 10 कुरा सोध्नुहुन्छ, घरबाट निस्किन पाएको छैन, 25वटा क्यामेरा तेर्साइदिनुहुन्छ, मान्छेले बोलौँ कि नबोलौँ सब भिजुअलमा छ, भागे जस्तो देख्न थाल्यो कि किसिमको। साँच्चै भने बोल्नै डराए जस्तो, बोल्नै नचाहे जस्तो, पत्रकारहरू चाहिँ भाग्नुपर्ने स्थिति छ नयाँ दललाई।
भनेपछि हामीले साँचो अर्थमा भन्दाखेरि यो नयाँ नेतृत्वले चाहिँ पुराना दलका नेताहरूले मन्त्रीहरूले गर्ने जुन त्यो चाहिँ प्रवृत्ति तोडेको, परम्परा तोडेको भन्ने अर्थमा
अहिले त्यो पनि बालेनको चरित्रहरूले गर्दा हो होइन। यो भने रविजी यिनीहरू त पहिला पनि त्यस्तै भिडभाडमै हिँड्ने नै हो। रासपाको जुन ओरिजिनल रासपा छ नि, अहिले त रवि बालेन सहितको बालेनको कारणले सबैलाई तपाईँ डिसिप्लिनमा राख्यो होइन भने तपाईँ त्यो त्यतिखेर खुब भाषण भीषण खुब गर्थ्यो कि हरेक छिनमा गर्थ्यो, अहिले र फरक भयो।
ए बालेनको कारणले मात्रै यो भइरहेको छ प्रधानमन्त्री। हजुर।
अहिले
अलिकति हजुरको कुनै बेला चाहिँ आक्रामक खालको अभिव्यक्तिहरू पनि आउँछ।
मेरो लेखन चाहिँ नि आक्रामकै हुन्छ।
हजुर
यसरी भिडियो इन्टरभ्यू त्यस्तो आक्रामक छैन, तर लेखन त मेरो आक्रामक, त्यो मेरो विशेषता हो कि।
हजुर हजुर
जो किन भन्दाखेरि यहाँ भलादिमी तालले मिठो तरिकाले बोल्यो भने कसैले सुन्दै नसुन्ने भयो, तपाईँले सुन्ने कारण मेरो आक्रामकता हो।
हजुर।
र मैले यति पढेको छु, यति जिम्मेवारीमा छ होइन, यति अनुभव छ, यहाँ मलाई बनाएर केही स्वार्थ सिद्धि गर्नु छैन होइन। केही कुरा हुन्छ नि कतिपय चाहिँ नि आक्रामक त छ नि, अरू अरू पनि दल प्रतिपक्षी दलहरू आक्रामक छन्, तिनीहरूलाई त सत्तामा जानु छ, पद लिनु छ, जनतालाई भोँडा लिएर अब दिगभरि पारेर ल्याउनु, मलाई त छैन नि।
हो, मैले सोध्न लागेको, मैले क्वेसन ठ्याक्कै हजुरले प्रसङ्ग लिएर आइहाल्नुभयो। मैले हजुर अब अहिले जुन पार्टीप्रति जुन सरकारप्रति खुलेर लाग्नु भएको छ सकारात्मक विषयमा भनौँ न, यसले चाहिँ हजुर अब कालान्तरमा अब राजसभातिर प्रवेश गरेर अथवा कुनै चाहिँ राजनीतिक अब पोस्टमा पुग्ने हजुरको चाहिँ उद्देश्य हो कि फगत यो चाहिँ एउटा यो समाजसेवाकै हैसियतको हुने हो?
म परिवर्तनको पक्ष हो। परिवर्तनको जज्जेल बेला नेपालमा परिवर्तन भयो, म परिवर्तनकारी पक्षमै थिएँ। पञ्चायत बेलामा सकिने सकिने बेलामा काङ्ग्रेसको पक्ष थिएँ। काङ्ग्रेस आएर उटपटाङ गर्न लागेपछि एमाले आयो, एमालेको पक्षमा थिएँ। एमाले र काङ्ग्रेस उटपटाङ गर्न थालेपछि माओवादीको पक्षमा भए। जनयुद्ध भयो, 17,000 मान्छे मर्दा पनि हामी के भन्यौँ भने देशको परिवर्तनलाई पीडा भयो, बलिदान हो, तर देश अभाव बन्छ भनेर। जब माओवादी एमाले काङ्ग्रेस मिलेर देश लुट्न थाले अनि म स्वतन्त्रको पक्षमा आएँ। स्वतन्त्रको पक्ष लाग्दा साथ बालेनहरूको राइज भयो, यहाँ बालेन राइज भयो, घरको राइज भयो, उनीहरूको पक्षमा आएँ। अब यिनीहरू राइज भएको देखेपछि अब रविहरू पनि राइज गर्न थाले, यिनी इन्सपायर भएको बालेनबाट। रविहरू आएपछि अब स्वतन्त्र दलै खोले। अलिकति म दलको पक्ष त होइन, स्वतन्त्र नै
तर पहिलाभन्दा अहिले चाहिँ अलिक बढी नै हजुर।
अनि रविजीहरू आइसकेपछि रविजीहरूले जुन परिवर्तन गर्न खोजे, जे होस् त्यो 5-6 महिना 7 महिना सरकारमा जति बसे त्यसले चाहिँ कुनै गलत काम गरेको थिएन त्यो दलले, त्यो भयो। अब परिवर्तनको पक्षधर भएको नै पुरानो देश बिगार्ने पुराना बुढा नेताहरूले हो, त्यस कारण बुढा नेताहरूलाई फाल्नुपर्छ भन्नेमा भए। नो not again अभियान चलाए। पहिलो 74को अरे 79को आन्दोलनमा 21-22वटा रासोपाले जित्यो, केही स्वतन्त्र क्यान्डिडेटले पनि जित्यो।
हजुरले त नो not अगेनदेखि लिएर जसले चाहिँ यो रविको राजसभाको विरुद्धमा चाहिँ गलत लेख्छ गर्छ अनफलो अभियानै चलाउनु भयो नि मिडियामा।
गलत अब रासोपाको होइन, जस्तो के भयो भने मिडियाले एकदम फेब्रिकेट गरेर मिसन पत्रकारिता गर्न थालेपछि अनफलो गरेर डाउन भएर सबै त्यो तपाईँ ऱ्याङ्किङै बन्द गर्नु पऱ्यो।
अहिले पनि हजुरले त्यस्तो गर्नुभयो भने उनीहरू सशङ्कित हुन्छ
हो, ठिक भन्नु, धेरै मिडियाले बन्द गरे, मिडियाले त्यो देखाउने जिरोमा झरेर अनि आफ्नो ऱ्याङ्किङलाई बन्द गरे, फलोवर नदेखाउने बनाए।
हो।
किन
भनेपछि यहाँ चाहिँ अब राजनीतिमा प्रवेश गरेर राजसभामा प्रवेश गरेर
एकछिन म बताउँदैछु। अब तपाईँले अब यो सबै कुरा के हो भने म परिवर्तनको पक्षधर हो र यो अहिले जुन बन्यो अहिले दुई तिहाई बनेको, यसले चाहिँ नि काम गर्नुपर्छ, यसले नाइ नास्ति कुनै बहानाबाजी गर्न पाइँदैन र यसलाई कसैले रोक्न हुँदैन भन्नेमा म अहिले पछि तपाईँले यो राजसभा भन्नु होइन, परिवर्तनको परिवर्तन युवाहरू चाहियो। फेरि मलाई युवा चाहिएको, युवामा छ। तपाईँले देख्नु नि इतिहासमा भएको छ 140वटा ऐन संशोधन भयो एक महिनामा। युवाले के थाहा थियो र कानुन र नियम भन्ने कहाँ के कुन कुन दफा के गर्न गरिदियो नि त। यो इतिहासमा भएको थिएन। त्यसरी डोजर चलाउन सक्थ्यो, बुढाहरू त धेरै अनुभव थियो नि। कहाँ गल्ती गराएको छ? गल्ती केही पनि गराएको छैन। एक दुईजना चारजना मान्छेहरूको केही कुरा पऱ्यो, त्यसलाई त तपाईँलाई त छप्पर फालेर दिनेवाला छ। तपाईँलाई अहिले एक महिना अहिले चिच्चा शान्त भइदिन्छ, तपाईँलाई एक महिनापछि नै दिनेवाला छ के। तर तपाईँ सब अरूले सहयोग गर्नु भएन भने त्यसलाई पनि भाँड्नुभयो भने त फेरि उसलाई पनि विरोधमा लगाउनु भाँड्नुभयो भने त फेरि उसले पनि नोक्सान हुन्छ। सक्कली सुकुम्बासीको अब सुदिन आउनु लाग्यो, स्वर्णिम दिन भन्छ नि, सक्कली सुकुम्बासीको, नक्कली सुकुम्बासी त दुर्दिन आउनु लाग्यो। त्यसले गर्दा मेरो के हो भने अब पनि काम गरेन भने अहिले त हेरौँ होइन, अहिले हेरौँ निर्णयहरूमा गुण र दोषको आधारमा म हुन्छु। यहाँ कुनै दोष रहेछ भने म दोष, तर अहिले उछाल्ने पक्षमा म छैन। उछाल्न साथ मान्छेहरू के भने नेगेटिभ माइन्डेड मान्छेहरूलाई बल पुग्छ के। म भन्छु, म लेख्छु माइल्ड तरिकाले कि परिवर्तन गर, किन मलाई हेरेको छ कि हेरेको छैन थाहा छैन। मलाई पिपलसित भन्नु मात्र छ, मैले लेखेको कुरा हेर्छ कि हेर्दैन। एउटा कुरा मलाई लाग्छ, मैले लेखेको कुरा लगभग सबैले हेर्छन् है, कमेन्ट गर्न नगर्लान्, सेयर नगर्लान्, लाइक नगर्लान्, हेर्छन् फेरि।
त्यो त
लगभग सबै जिम्मेवार मान्छेले हेरिरहेका छन्। किन भन्दा मलाई त्यस्तो मेसेजमा कुराहरू आउँछ कि मैले सबै कुरा भन्ने गरी कुरो भएन। तर मलाई धेरै मान्छेले इभन तपाईँ पत्रकारहरूले पनि तपाईँहरूले लेखेको कुरा सुन्दैन, मैले लेखेको कुरा सुन्ने भएपछि हाम्रो पनि हालिदिनुहोस् न भनेर मलाई कति पत्रकारले भन्छन्। पत्रकारको पीडा छ, श्रमजीवी पत्रकारहरू त म कैयौँ समय लेखेँ
हजुर, त्यो अघि मैले भनेको क्वेसनको एन्सर।
होइन। त्यसले गर्दाखेरि म चाहिँ नि त्यो छैन र म कुनै दलको होइन, स्वतन्त्र क्यान्डिडेट हो। मैले जहिले पनि तपाईँ दल हो भने त म सबै दलको मान्छे हो र सबै दल खराब गरेको दिनमा त्यो चाहिँ नि त्यसको म आलोचक हो।
भनेपछि भोलिका दिनमा चाहिँ भीम सर चाहिँ राजनीतिमा प्रवेश गरेर, राजनीतिक पार्टीमा प्रवेश गरेर सांसद अथवा मन्त्री हुनुभयो भने हामीले अचम्ममा नपरे हुन्छ।
होइन। यस्तो छ, मन्त्री हुनलाई दल प्रवेश गर्नु त पर्दैन। तपाईँ साँच्चै भन्नु हो भने 6 महिनालाई त 6 महिना त्यति पनि दिन सक्छ।
हो, त्यो त हो।
हेर्नुहोस्, अबभन्दा अगाडि अवसर नआएको पनि नठान्नु होला, अस्ति चुनावमा अवसर नआएको पनि नठान्नु होला।
हजुर हजुर, जतिकोलाई अवसर त्यो आएन भन्ने त कुरै छैन नि।
हो, त्यस कारण त्यो चाहिँ मेरो होइन। मेरो लक्ष्य देशको सेवा मैले गरेँ 30-35 वर्ष जागिर खाएर उच्च पदमा बसेर गरेँ। तपाईँले मन्त्रालय, तपाईँलाई अहिले मान्छेलाई लाग्ला मन्त्री ठुलो होइन, वास्तवमा सचिवले गरे। अहिले सबै जो जो सरकारले काम गरिरहेको छ त्यो प्राविधिक काम छ, त्यो सबै सचिव सहसचिवले गरिदिएको काम हो। कति थाहा हुन्छ र बिचरा भर्खरै 28-30 वर्ष केटाकेटीहरूलाई, उनीहरूको दृष्टिकोण पो ठिक छ त, तर टेक्निकल मामला त विज्ञ चाहियो। कसरी भएको छ अहिले 140वटा ऐन कसरी संशोधन हुन्छ, कहाँ कहाँ कुन कुन दफा उपदफामा के लेख्ने, अझै पनि केही छुटेको जस्तो मैले देखिरहेको छु, त्यो म लेख्दैछु फेरि। उनीहरूले न त्यो हेर्नै भ्याएन छ कि अझै।
अन्तिमतिर सर, जस्तो राजसभाका कतिपय सांसदहरूको विषयमा पनि, विभिन्न अभिव्यक्तिहरूको विषयमा पनि अब विवादहरू, आलोचनाहरू भइरहेको छ होइन। अब नयाँ सांसदहरूलाई, नयाँ दललाई त धेरै नै विश्वास गरेका छन् जनताले। सकभर उनीहरूबाट चाहिँ विवादित खालका विषयहरू, अभिव्यक्तिहरू, कामहरू नआओस् नै भन्ने चाहना हो। तैपनि कतिपयको चाहिँ त्यस्तो देखिन्छ। के छ अलिकति यो सुधार्नुपर्छ भन्ने हिसाबले हजुरको सुझाव चाहियो।
यस्तो छ, यो एउटा मान्छेको संस्कार हुन्छ। धेरै जस्तो तपाईँको अभियन्ताबाट पनि आएका छन्। बोली बोली बोलेर मात्र नेपालमा चिनिन्छ, सोसियल मिडियामा चिच्याएर मात्र चिनिन्छ भन्ने एक बेलादेखिको त्यो आएको हुनाले अब अहिले उनीहरूलाई धेरै नै बोल्न नपाएको हुनाले सफोकेसन भइसक्यो र बोलेको गडबड हुन साथ त्यहाँभित्र पार्टीबाट झापा खाइसक्यो, सरकारबाट झापो खाइसक्यो। कतिलाई लाग्यो होला बेगारमा सांसद भयो भन्ने पनि लाग्यो होला। हिजो कत्रो चकाचक मान थियो, कत्रो आवाज थियो मेरो, अहिले चाहिँ नि आवाज भिन मै भएँ, मेरो आवाज पनि भीमले खोलिदियो हुन्थ्यो भने जस्तो गर्न लाग्यो। अब मलाई त के लागेको थियो भने सांसदहरूको पीडाको आवाज पनि मैले भन्नुपर्ने स्थिति आएको छ।
राजसभाका सांसदहरू
सांसद भनेको जनताले चुनेको, दलले होइन नि। तपाईँ बुझ्नुहोस् है, जनताको प्रतिनिधि हो। जनताले कस्तो मान्छेलाई चुन्यो भनेर क्वेसन गर्न लागिसके। तपाईँले जुन क्वेसन गरेर त केही मान्छेहरू त्यो धङधङ्गी हो। चरित्र अथवा अनुशासन भन्ने कुरा चाहिन्छ क्या। यहाँ संस्कार त फेर्न सक्नुहुन्न, तर पदमा पुगेर जिम्मेवारी लिएपछि तपाईँ अनुशासित हुने चाहिँ राम्ररी आफूलाई आफूलाई कन्ट्रोल गर्नुपर्छ, ब्रेक लगाउनु पऱ्यो के।
तपाईँ संस्कारले तपाईँलाई ब्रेक लगाउनु दिँदैन। संस्कार तपाईँलाई अप्ठ्यारो पर्ने बेलामा तपाईँ जे संस्कार हो त्यही प्रस्फुटन हुन्छ, तर अनुशासनले तपाईँलाई ब्रेक लगाउँछ। त्यो अनुशासन भनेको जिम्मेवारी हो। पदमा तपाईँलाई निगरानी गरिरहेको छ है सबैले, तपाईँलाई मन लाग्ला, जे पनि गर्न मन लाग्ला, उटपटाङ गर्न पनि मन लाग्ला, तपाईँ निगरानी गरेर तपाईँ गर्नुहुन्न नि। हो, हिजोका चाहिँ अभियन्ताहरू आवाज चिच्याएर टेबल ठटाएर कसैलाई गाली गरेर, सरकारलाई गाली गरेर, अफिसरलाई गाली गरेर, पुलिसलाई गाली गरेर हिजो तपाईँको चक्का चर्चा थियो नि, अब त्यही उल्टा हुन्छ। अब तपाईँले त्यही अपनाउनु भयो भने तपाईँ चाहिँ त्यसो अब पाताल पस्नुहुन्छ। अब त्यो देखिरहेछ, त्यसो भने पार्टीले गाली गरिरहेछ, पार्टीले के हेरिरहेछ भने हामीलाई प्रतिपक्षीबाट त अप्ठ्यारो पार्छ नै, हाम्रो सांसदहरूले पनि नचाहिने अभिव्यक्ति दिएर थप प्रचार नपारोस् भन्नेमा फेरि सजग छ। केही मन्त्रीहरूले उटपटाङ गरेको हटाइ पनि दिए, एक महिना नहुँदै त दुईवटा मन्त्री आउट भए, केही मन्त्री फेरि आउट हुने मैले लक्षण देखिरहेको छु यही बिचमा पनि।
भयो हो।
हेरिरहेको छु, त्यो तालमाल छ, ठिक छैन। तर त्यो केही पनि भएन, 50 जना सांसद आउट भए पनि केही नहुने स्थितिमा भइसक्यो सरकार। फुट्यो भने पनि दुईवटा सबभन्दा ठुलो दल यही हुने भइसक्यो भने त तपाईँ अहिले हेर्नु, यस्तो त इतिहासमा कहिले पनि भएको छैन।
सर,
एकदम एकलौटी सरकार चलाउन पाएको, फेरि दलको त एकलौटी होइन, बालेनजी एकलौटी सरकार चलाइरहेका छन्। किन टिम तपाईँले बनाएर चलाउनुहोस् है, तपाईँले सफल हुनुभयो भने पार्टी सफल हुने हो। त पार्टी द्वैत शासन पनि छैन अहिले। तपाईँ हेर्नुभयो भने बालेनले चलाएको छ कि रविले चलाएको छ भन्छ कि मलाई, बालेनले चलाएको छ, त्यही हो सहमति अहिले। र बालेनको सबै मन्त्रीहरू बालेनले चुज गरेको मन्त्री हो, बुझ्नुपर्छ। अहिले यस्तो अहिलेसम्म भएको थिएन नेपालमा, सबै प्यानल हाल्नु पर्थ्यो, गठबन्धनमा त अरू दल पनि हाल्नु पर्थ्यो।
तर आलोचकहरूले त बालेनका कारणले रवि छायामा पर्नुभयो, अब उहाँले बनाउनु भएको पार्टी, उहाँ सभापति, उहाँले बनाएको आफ्नै पार्टीमा आफू नै छायामा बसेर चाहिँ काम गर्नु पर्दाखेरि के भइरहेको होला भनेर यसरी सोचिरहेको पनि छ क्या मान्छेले।
कबाडको ठिक छ, त्यो जनताले सोध्ने हामीलाई बालेन कि रवि भन्ने होइन, देश हो नि।
त्यस
रविले नै बालेन भनिसक्यो, तपाईँ हामीलाई टाउको किन दुख्छ?
दुख्दै आवश्यकै छैन।
अनि मान्छे अर्काले टाउको दुखाइरहेको छ कि रविले त भन्यो बालेन हो भनेर, बालेन त गएको रविका, रवि त गएको बालेनका भेट्न होइन हो।
हो,
कुरा बुझ्नुहोस्, त्यो यस्तो सम्बन्ध छ कि त्यो दुइटा मिलुन्जेल कसैको यहाँ दाल गल्नेवालै छैन। नमिलेको बेलामा के हुन्छ हामी भन्न सक्दैनौँ।
तर मिल्न जरुरी छ,
मिलिरहेछ, मिल्ने शर्तमा आएका हो, मिल्ने शर्तमा आएका हो नि त।
मिलिरहनुपर्छ।
त्यस कारण बालेन अहिले रविलाई के भन्छ हामीले, एकदम राजनेताको रूपमा रवि आएको देखा पर्यो।
त्यागी पनि भयो।
त्याग त अहिले नभनौँ, के हुन्थ्यो रिजल्ट थाहा छैन, तर राजनेताको रूपमा के देशको हित, जनताको हितलाई के ठिक हुन्छ त्यो गरेको है, एकदम नेता जस्तै गरेको, रणनीतिकार पनि हो। तपाईँले उसलाई धेरै पेले पनि, प्रतिशोध निषेध पनि गरे, चाहिने नचाहिने मुद्दा पनि हाले, थुनाए पनि बिना थुनाइ नपर्ने कुरामा थुनाए। जनताले 40 लाखले सही गरिसक्यो उसको पक्षमा, अझै पनि राब्ता बुझेन विपक्षी दलहरूले, अझै बुझेन कि 40 लाखको सही भने सानो कुरा होइन।
हजुर,
त्यो जब आगो लागिरहेको छ डाँडाभरि त सतर्क हुनु पऱ्यो नि, आगो लागिरहेको थियो।
पर्यो।
अनि त्यसमा तपाईँले घिउ के थप्नुभयो, सोसल मिडिया बन्द गर्नुभयो। यस्तो नेतृत्व फेला पऱ्यो कि त्यसबाहेक कुनै पनि नेतृत्व भयो, यो 84 आउँथ्यो, 82 आउँदैन थियो। ऊ व्यक्ति जो प्रधानमन्त्री थियो ऊ बाहेक कुनै पनि प्रधानमन्त्री भइदिएको भए त्यस्तै 74, 75, 76मा पनि भयो होइन, त्यहाँ पनि गन्डागुल्ड गरेर संसद भङ्ग गरेर दुनियाँबाजी गरेर फेरि उसैको पछिमा यही दल, यही शेरबहादुर, यही ओली प्रचण्ड लागेको देखेपछि मलाई वास्तवमा म भएको कारणै यही हो।
अब अन्तिममा सर, अब हजुरले यो विषयमा बोल्न मिल्छ कि मिल्दैन, र हजुर अब पूर्व प्रशासक भएको नाताले मात्रै मैले सोधिरहेको छु। जस्तो यो अहिले यो भारत र नेपालको जुन छ नि लिपुलेखको, यो लिपुलेख हाम्रो नेपालको भूमिको बाटो हुँदै मानसरोवरको यात्रा जुन भारत र चीन बिचमा सहमति भयो भन्ने कुरा, यसलाई चाहिँ कसरी लिनु भएको छ यहाँले? यहाँ पनि त एउटा जिम्मेवार व्यक्ति हो नि।
यस्तो छ। अब यो त्यसमा विवाद त विवादित क्षेत्र मान्छ हामीले, भारतले विवादित होइन भन्छ। कुटनीति समस्या त भयो, कुटनीतिक कुरा चाहिँ नि कुटनीति तौरले गर्छ, सडकमा आएर हुँदैन, त्यसको लागि आफूले विभिन्न किसिमले गर्नु पर्यो। तर उताबाट चीन भन्ने पनि देशलाई पनि थाहा छ नि, योभन्दा अगाडि पनि भएको छ यस्तो। त्यो बाटो बनाएको, बल्ल बाटो बनाएर उद्घाटन गर्ने बेलामा बल्ल 12मा सुरु भएको बाटो 17मा चाहिँ नि, 16मा यहाँ कि 17मा यहाँ थाहा भयो ओलीजीले। ए ओलीजीको के भने यो सबै कुराहरूको तपाईँ हेर्नु भने प्रस्तुत प्रकट रूपमा ओलीजीले सिर्जना गरेको समस्या हो। कहाँबाट हो भने महाकाली सन्धिबाटै हो। महाकाली सन्धि गर्दाखेरि मुहान कहाँ हो भने थाहा नभइकन गर्नु हुँदैन थियो।
हेर्नु, त्यो महाकालीलाई सीमा नदी मान्दिने साथ अब त्यो समस्या भयो। अब सीमा नदी तर त्यो नदी कुन हो? त्यो एउटा फुच्चे यताबाट गएको खोल्सोलाई भारतले त्यही हो महाकाली भन्छ। हामीले भन्नु पर्दैन, लिपुलेख लुम्पिया धुराबाट आएको मात्रै महाकाली, त्यसरी एग्रिमेन्ट गर्नु पर्छ। त्यो एग्रिमेन्ट गराउने को को हो? यही शेरबहादुर हो गएर जाने, यही ओली हो प्रतिपक्षी दलमा त्यो कमिटी बनाएको, यही माधव नेपालहरू हुन्, यही झलनाथ, यही राप्रपाको चाहिँ पशुपति शमशेरहरू हुन्। आज तपाईँ त्यो कारणले आएको समस्यालाई आएपछि त आयो, आएपछि चाहिँ नि अब तपाईँ चुच्चे नक्साको बवाल भयो, भारतले अब भारतसित टक्कर भयो, कहिले राम अयोध्या भनेको यहीँ छ भनिदियो, कहिले के के भनिदिएपछि त एउटा राम्रो सौहार्दपूर्ण भएन। त्यो नभइसकेपछि हरेक कुराको तपाईँले मनमा चाहिँ अब त्यो कुरा चाहिँ समाधान गर्ने के हुन्छ भने तत्कालीन रूपमा जो सरकार छ त्यसले गर्ने हो।
हो, यो हजुरले जुन दलहरूको नाम भन्नुभयो उहाँहरूले नि अहिले यो प्रधानमन्त्री बालेन्द्र शाहको चाहिँ अब यहाँनिर परीक्षा खोजिरहेछन् क्या, निर्णय खोजिरहेको छ।
अनि एक पछि निर्णय हुने भए त हिजै गरिहाल्थ्यो नि। हिजो सरकार प्रचण्डले गरे भए हुँदैन थियो, ओलीले गरे भए हुँदैन, शेरबहादुरले गरे भए हुँदैन। शेरबहादुर, ओली, प्रचण्डजीहरू पनि कस्तो भयो भने प्रचण्डजीहरू पनि त केही गरेनन् नि, हामी त नसकेको हो। तपाईँले इतिहासमा सुगौली सन्धिले भनेको कुरालाई महाकाली भनेर सुगौली सन्धिले भनेको कुरालाई महाकाली पारी सबै नेपाल हो भनिसकेपछि अब त्यो कुरालाई चाहिँ तपाईँले किन महाकाली सन्धिमा तपाईँले लगेर राख्नु भएन? साँच्चै भने महाकाली सन्धिले सुगौली सन्धिलाई खारिज गरिदियो कि पश्चिम बोर्डरको हकमा। अब त्यसको दोष कसले लिन्छ? यो सरकारले लिन्छ। अब कुटनीति के हुन्छ भने निरन्तरता एउटा सरकारले गरेर झ्यापै चेन्ज हुन सक्दैन, त्यो आफूले एउटा असन्तुष्टि देखाइरहन्छ, भारतले पनि असन्तुष्टि अगाडि पनि भएको छ। अब चिनको कुरा, चिनमा त 2015मा पनि भएको थियो। चिन र भारत जाने तय भइसकेको सुशील कोइराला प्रधानमन्त्री हुँदा त्यही दुईटाले सहमति गरे। त्यो सहमति गर्दाखेरि असन्तुष्टि भएर चिन र भारतै जानु भएन सुशील कोइराला प्रधानमन्त्री हुँदा भएको छ। दुई कुनै पनि सीमावर्ती देशहरू बिचमा विवादहरू, सिमानाको विवादहरू भारत र पाकिस्तानको पनि छ, भारत र बङ्गलादेशको पनि छ, भारत बर्मा पनि छ, भारत र चिनको पनि छ, भारत र नेपालको पनि छ। खालि चिनसित हाम्रो छैन अहिलेसम्म विवाद, होइन, देखिँदैन, छ त भुटानको पनि छ चिनसित। हो रे, त्यो विवाद रहन्छ। त्यसलाई तपाईँले अनुकूलतामा गर्दै मिलाउँदै कुटनीतिक चातुर्य, कुटनीतिक कन्भिन्स गरेर अब हामी देश सानो हो, हामीलाई भएको सिमाना जोगाउन पनि कसरी भन्ने चिन्ता छ, भएको देश जोगाउन त चिन्ता छ भने अब तपाईँले त्यसलाई चाहिँ कसरी लाने भन्ने कुरा मैले बोल्न नमिल्ने, बोल्ने कुरा कुटनीति कुरा हो। कुटनीतिभन्दा अरू तरिकाले नेपालले सक्दैन, कसैले पनि अबको जमानामा सक्दैन।
हस्, thank you so much हजुरलाई समयको लागि।
हस् हस्, धन्यवाद।
हस्, thank you so much.